कस्तो दामी छ।
ल है मुगु मुगु।
तर नेपालको पल्लै छेउ पल्लै छेउ पल्लै छेउ आउनु परेर पो त डिस्टेन्स चाहिँ साह्रै टाढो, एक्सेस टाढो, अफरोडिङ र मजा छ। ऊ पर त्यो चाहिँ घोडा हो त्यो चाहिँ।
यहाँ आएपछि सबै
अनि परिगयो त। ल बल्ल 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 फाइनली हामी हिँड्दा हिँड्दा गाडीमा हिँड्दा हिँड्दा यहाँ रारा ताल जाने बाटो आइपुग्यौँ।
यहाँ सुकाइराख्दा हुन्छ त हो।
र यहाँनिर अब यहाँबाट गाडी जाँदैन रे, गाडी यहीँ राख्नुपर्ने भयो है। रारा ताल जाँदैन रे गाडी, अब यहाँबाट हिँड्ने बेला भयो। यहाँबाट 1 घन्टा लाग्छ अरे रारा ताल। अब हिँडौँ, यो सल्लेरी भन्ने जग्गा आइपुग्यौँ हामी, यहाँबाट हिँड्छौँ। अब एकदम घाम लागिरहेछ। हामी बाटो स्टार्ट गऱ्यौँ रारा तालको लागि। यहाँ अगाडि हाम्रो जानुहुँदैछ दिदीहरू, यहाँ एकजना दिदी, हाम्रो मामा श्री कडा भाइ यता हेर्नु न, हाम्रो स्मार्ट भाइ, हाम्रो ब्युटिफुल दिदी। तर गाडी ल्यायो भने त जाने रहेछ त दिदी।
गाडी ल्याएर जाने है। कहाँसम्म हो?
यहाँ छु म, अनि यहाँ हुनुहुन्छ दिदीहरू हिँडिरहेको रारा तालको लागि। तपाईँको नेपालको सबैभन्दा सफा र सबैभन्दा ठुलो लेक हो होइन दिदी? हेर्नु नि यता यता
हामी हिँड्ने क्रम जारी छ। कति बेरसम्म हिँड्ने हो थाहा छैन।
चलिरहेछ। मामा यता आउनु न, अगाडि अगाडि अगाडि। हाम्रो मामा हुनुहुन्छ कडा, सबसे ह्यान्डसम, ग्रुपको ह्यान्डसम हो मामा।
वाह, त्यस्तो भन्न मिल्दैन तपाईँहरूको अगाडि।
निकुञ्ज प्रवेश नेपाल सरकारबाट हो, यो कुनै समिति होइन।
होइन
हजुर हजुर, शनिबार भएर हामी
किन हो यतातिर यस्तो यस्तो पनि हुन्छ र?
यतातिर पनि जुनसुकै राष्ट्रिय निकुञ्जमा छ यो।
माथि रारा छिर्ने क्रममा चाहिँ यहाँ चाहिँ इन्ट्री फी पनि लाग्दो रहेछ होइन, राष्ट्रिय भएकोले।
एकजनाको 100, हाम्रो नेपालीलाई सार्कमलाई 1500 अर्को ठेली हुन्छ, विदेशीलाई 3000 अर्को ठेली हुन्छ।
सो
नेपाल सरकारको हो, नाम भन्नुहोस् त।
हामी चाहिँ यहाँ चाहिँ टिकट लिइरहेको छौँ है। हामी तल त होइन त इन्ट्री मात्रै भन्दै थियो है भन्नु।
तल पनि काटेको होइन? ल टिकट पर हेड 500 रुपिस, अनि तपाईँहरू आउनुभयो भने 500 रुपिस पर हेड लाग्ने रहेछ। अब माथि गएर विचार गरौँ, हेरौँ के हुन्छ, राराताल कस्तो छ भन्ने कुरा। यहाँ तपाईँहरू घोडा पनि चढ्न सक्नुहुने रहेछ, तर हाम्रो चाहिँ यहाँनिर प्लानिङै घुम्ने भएको छ।
तालसम्म कति भन्नुभयो?
मिलाएर लानु न, हामी पाँचजना।
एउटा घोडामा कतिजना हुन्छ दाजु? ए म त माथि सबैजना हालेर पऱ्यो भाइको प्लान।
मिलाएर लानु न, हामी पाँचजना चढ्ने।
हजुर समितिले मिलाउने। ए के हुन्छ यसमा चाहिँ?
यस्तो
अच्छा यो कार्ड लिएर हिँड्नु पर्यो।
हजुर,
यहाँबाट माथि भ्यू टावर पुग्नु चाहिँ कति टाइम लाग्छ होला?
पुग्न दिनभरि लाग्छ।
दिनभरि लाग्छ? धेरै टाढा छ।
लैजाउँ भने लैजाउँ, एउटा घोडा लैजाउँ भने लैजाउँ,
हजुर एउटा घोडा खै उहाँहरूले के भन्नुहुन्छ, म त उहाँहरूले जस्तो भने त्यस्तो डिसिजन हिँड्ने हो नि त फेरि।
जानु। अब जहाँ थाक्यो त्यहीँ चढ्नु भएको म पनि बिस्तारै आउँदा।
हो हुन्छ, के यहाँ डिसाइड के गर्नुहुन्छ उहाँहरूले त्यसै गर्ने हो।
हुन्छ, एउटा फोटो खिच्नु पर्यो।
अब हामी हजुर खिच्नु पर्यो त मामा हजुर, परिगयो त। अब हामी लगभग लगभग आधा बाटो हिँडिसक्यौँ। अब यहाँ हजुर यहाँ आधी बाटो आइसक्यौँ। यस्तो रहेछ बाटो, यहाँनिर गाडी चाहिँ आउँदो रहेछ, तर आधीभन्दा धेरै आउँदो रहेछ माथि। तर मलाई के लाग्यो भने मेरो पर्सनल एक्सपिरियन्स, कसैले भनेको होइन, यहाँसम्म गाडी आउनु नदिएको कारण के रहेछ भने तपाईँहरूको यहाँनिर घोडा रहेछ, तल गाडी राखेको त्यहाँ होइन, तपाईँहरूको होमस्टेजहरू रहेछ, तपाईँको होटेल्सहरू रहेछ होइन। यदि यहाँसम्म माथिसम्म नै गाडी ल्याउनु दियो भने त तलको होमस्टेज होटेल भयो, तपाईँको यो घोडाको उयोहरू के अरे बिजनेसहरू सबै रोकिएर जान्छ नि त। सो त्यो कारणले गर्दाखेरि तपाईँहरूको घोडा चाहिँ यसरी गाडी चाहिँ तलै रोकिदिएको भनेर मलाई शङ्का लाग्यो। तर यो कुरा राम्रो पनि हो, किनकि लोकल्सहरूको लागि एकदमै सोचेर सोचेर उ गर्नुभएको हो होइन, गभर्मेन्टले गरेको अथवा तपाईँहरूको यहाँको पब्लिकले पनि उ गरेको होला।
सिक्किमदेखि आउँदै हुनुहुन्छ है।
तर एकदमै राम्रो कुरा हो क्या यो, किनकि पब्लिकलाई धेरै सपोर्ट हुन्छ नि त टुरिज्मले, दुई चार पैसा भए पनि धेरै हुन्छ।
एकदम गाई गाई हुनुहुन्छ,
त्यो कारणले गर्दाखेरि नदिएको जस्तो लाग्छ मलाई। बाटो चाहिँ यस्तो रहेछ है, तपाईँहरू हिँड्नुपर्ने रहेछ। गाडी त आउँछ तर अब मैले अघि नै भने रिजन त
चढ्नु होला त नभए फोटो भिडियो बनाउनु
यहाँ बाथरुम छ के ओपन हो?
ओपन हो, ओपन जान्न।
ए लु उता फर्किनु सब त्यसो भए।
होइन।
हो यही बनाइदियो
हजुर म त कहाँ चढ्छु त, म त हिँड्ने हो। 5 दिन गाडीमा बसेको त नि। ओहो
परबाट।
तल तल तान्नु
तिमी आयो यो धरतीमा मेरै निम्तिमा।
सिधा बस्नु है, सिधा सिधा सिधा।
यता कता हो सिधा
तपाईँ बस्नु न सिधा, घोडा त सिधा गइहाल्छ।
हो।
डराउनु
आइपुगेर हामीले चाहिँ होइन, मैले पनि भर्खर मात्र हर्स राइड गरेँ। मेरो ह्यान्डसम हान्दैन अहिले, ह्यान्डसम हान्दैन यहाँ horse.
Ram horse riding. ओहो यो त
तल तल तान्नु न डोरी लेफ्टतिर, राइटतिर, राइट।
लेफ्टतिर कता हो? लेफ्ट राइटतिर। लु यता हिँड्नु पर्यो त जेन्जी मामा।
यो यस्तो यो डोरी जेन्जी।
Yes yes yes, hello hello
Hello hello Gen Z. एउटा ट्रकको घोडा नभए त साथमा के मजा त आएर।
हेरौँ त्यसो विचार गरौँ यतै।
है
जेन्जी यो
सो फाइनली म पनि घोडामा चढेँ, एक्सपिरियन्स गरेँ, एकदमै मजा आउँदो रहेछ अनि माया पनि लाग्दो रहेछ घोडाको होइन। म एकदम एनिमल लभर हो होइन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर।
भाइको
अनि आउनुहोस्, welcome तपाईँहरू सबैजनालाई रारा लेक।
ओके ओके दिदी,
अनि अब लगभग लगभग हामी पुग्न आँट्यौँ। अनि मौसमले एकदमै धेरै एकदमै धेरै साथ दिएको छ। अनि पुग्न पुग्नु लाग्दाखेरि चाहिँ यो खालको हिलो रहेछ अलिकति, तर अझ पानी पऱ्यो भए त बर्बादै हुने रहेछ यस्तो।
पानी परेको भए चाहिँ बर्बादै हुने थियो नि,
अब यस्तो जुत्ताहरू लगाएर आउँदाखेरि चाहिँ। तर भाग्यले साथ दिएपछि र हाम्रो स्पेसल मामाले साथ दिनु भएपछि कुरै सकियो होइन।
मेरो साथ त जुनीभरि छ, जुनीभरिलाई नि तपाईँको लागि बुझ्नुभयो के,
अनि भयो त रारा तालमा बाका टानिदिने अरे मामाले आज, भइगयो त।
जोस चाहिँ त्यतिकै छ।
अनि फाइनली पुग्न लाग्यौँ अब चाहिँ रारा ताल हिँडेपछि राम्रो राम्रो देखियो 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 गाइस। यो तपाईँहरूको रारा ताल, नेपालको सबैभन्दा सफा पानी र एकदमै ठुलो लेक हो यो। र यसको डिप कति गहिरो छ भने 167 फिट गहिरो छ यसको। र यो 1067 होला ल, 169 फिट गहिरो। र तपाईँको यो 10.4 देखि लिएर 10.8 किलोमिटरसम्म एक्सपान्ड भएको लेक हो। र यहाँदेखि तपाईँको वारीदेखि पारी पुग्नलाई मात्रै 2.5 किलोमिटर छ अरे भनेपछि राउन्ड गर्नलाई 10देखि लिएर तपाईँको 10.4 देखि लिएर 10.8 सम्म फैलिएको लेक रहेछ यो रारा ताल। र तपाईँको यो रारा नेसनल पार्कमा पर्छ र यो तपाईँको नेपालको मुगु डिस्ट्रिक्टमा पर्दछ। र एकदमै सुन्दर, एकदमै राम्रो अनि एकदमै सफा र एकदमै दामी लेक हो रहेछ यो होइन। फर्स्ट टाइम नेपालमा आएको र यो पल्लै छेउ तपाईँको एकदमै पल्लै छेउ पुग्नुपर्ने रहेछ। म आज ट्राभल गरेको सिक्किमबाट, गान्तोकबाट हिँडेको आज म 5 दिन भयो गाडीमा। फर्स्टको दिन म सिलगढी होल्ड गरेँ, किनभने म सिलगढी पुग्दा लेट आएको कारणले गर्दाखेरि भन्सार पाउँदैन भन्ने कुराले म सिलगढीमा होल्ड गरेको थिएँ। भोलिपल्ट सिलगढीबाट म सिधै तपाईँको काठमाडौँ आइपुगेँ। काठमाडौँबाट भोलिपल्ट हामी बिहानै हिँड्यौँ। त्यसपछि हिँडेको हिँडेकै बाटो तपाईँको काठमाडौँदेखि लिएर सुर्खेत भन्ने जग्गासम्म तपाईँको लुम्बिनी हुँदै म क्रस गरेँ। सो लुम्बिनी हुँदै क्रस गर्दाखेरि तपाईँको सुर्खेत आउनु नपुग्दाखेरि म कोलपुर भन्ने जग्गामा आएर बसेँ। र कोलपुरबाट हिजो तपाईँको म सिधा नाङमा भन्ने ठाउँमा बसेँ र नाङमाबाट आज सिधा यहाँनिर आइपुग्दाखेरि तपाईँको 5 दिन मलाई लागेको छ। र फर्स्टको दिनै तर म नेपाल छिर्न सक्थेँ, तर के भयो भने म अलिकति लेट भएँ होइन, किनभने अलिकति काम पनि थियो। प्लस तपाईँको सिलगढी आइपुग्दा ओर्दा जाम पनि एकदमै धेरै भएको थियो होइन। यो लेक त अब आँखाले नभ्याउने रहेछ, क्यामेराले पनि नभ्याउने रहेछ, अब तपाईँहरूलाई कसरी देखाउनु मैले होइन। यति धेरै राम्रो, यति धेरै बाटोको भ्युजहरू राम्रो छ, तर तपाईँको त्यो नाङमा भन्ने जग्गा आइपुग्नु एकदम गाह्रो पर्ने होइन। राउन्ड तपाईँको गान्तोकबाट तपाईँ यहाँनिर आउनु हुँदाखेरि रारा तालसम्म आइपुग्नु हुँदाखेरि तपाईँको लगभग 2000 समथिङ किलोमिटर पर्ने रहेछ होइन, लगभग त्यति किलोमिटर पर्ने रहेछ। किनभने अफ रोड त्यत्तिकै, घुमाउरो बाटो त्यत्तिकै। फेरि फर्स्ट टाइम आउँदाखेरि हामी ग्रुपमा कसैले पनि बाटो नचिनेको, त्यसले गर्दा एकदमै धेरै घुम्नु पनि पर्यो होइन। अब लुम्बिनीतिर पनि घुम्यौँ हामी योपालि आउँदाखेरि, एकदम धेरै घुमेर आएको होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँहरूको अफ रोडिङ गाडी नै लिएर आउनु होला, म्याक्स टु म्याक्स होइन, अफ रोड पुरा छ होइन। अनि ड्राइभरहरू आउँदाखेरि प्लिज दुईजना आउनुहोस्, तपाईँहरू पालो गर्नुहोस्, एकदम सजिलो हुन्छ। म त एक्लै सोलो ड्राइभ गरेर आइपुगेको होइन। तपाईँहरू दुईजना आउनु भने चाहिँ सहज हुन्छ, एकजना सुत्दा एकजना गर्ने, अथवा एकजना थाक्दा एकजना गर्ने, चलाउने होइन, एकदम सजिलो हुन्छ। र एकदम ठुलो पोखरी रहेछ लु, अब कसरी देखाउनु, अझै छेउमै पुगेको छुइनँ गफ गर्दा यत्रो पनि। र यो चाहिँ एकदम तपाईँको सफा झिल अरे क्या नेपालैभरिको। अनि यहाँनिर एकदम राम्रो राम्रो सिजनमा पुरा टुरिस्ट हुन्छ अरे यहाँनिर। त्यसो भनेर उहाँको घोडाको मान्छे, घोडा चलाउने दाजुले भन्नुभएको मलाई है। एकदम दामी लेक त एकदम दामी। अब यहाँबाट कता भ्यू टावर पुग्छ भन्छ, यो ताल डल्लै देखिन्छ अरे। कता भ्यू टावर यता माथि होला होइन, यता माथि एकदमै दामी छ तपाईँहरूको यो रारा ताल चाहिँ। तपाईँहरू पनि आउनुहुन्छ, आउनु सक्नुहुन्छ। तर बट गाडीहरू आउँदाखेरि चाहिँ राम्रो एकदमै प्रपर अप टु डेट टायरहरू नयाँ लाएर तपाईँको एकदमै अप टु डेट गरेर आउनुहोस् गाडीहरू, किनकि लामो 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 बाटो पर्छ तपाईँहरूलाई। सो यही हो तपाईँहरूको रारातालको अपडेट अहिलेको लागि होइन। तपाईँहरू पनि आउनुहोस्। यस्तो ठाउँमा आइपुगेपछि एकदम दामी जग्गा, यस्तो दामी छ, सफा वेदर, अनि एकदमै तपाईँको वरिपरि यस्तो भएको क्या, सबै जम्मै वरिपरि तपाईँको यो रुखै रुख भएको उसमा आइपुगेको छु। छि हिलोमा पसेँ, बर्बाद भयो नि त यो त। एकदम दामी जग्गा है। काम आयो, म त गलत बाटो पसेछु, हिलै हिलोमा पसेछु नि त, सुनिन नि त। One of the best place in Nepal है यो चाहिँ, एकदम दामी, one of the best place, रमाइलो, एकदम दामी र एकदम खुला। आम्मामा, 10.4 भनेर 10.4 to 10.8 किलोमिटरको राउन्ड छ यो लेक भनेपछि कत्रो होला अब तपाईँ इमेजिन गर्नुहोस्। तर मतलब उ गरेर त सत्य नै छैन क्या त्यो, हिँडेर त ल कि त दिनभरि बस्ने गरी आउनु पर्यो होइन, नत्र चाहिँ साह्रो पर्ने रहेछ। जे होस् लङ ड्राइभ, यति धेरै लङ ड्राइभ पऱ्यो मलाई, तर पनि मन एकदम शीतल हल्का यस्तो ठाउँमा आएर होइन घुमेर मजा लाग्यो, यस्तो दामी छ है। अब पानी राम्रो देखेको छैन अझै पनि, यत्रो हिँड्दा पनि। अघि रङ्गी चङ्गी बैसामा फुलेकी।
हिमाल कुन कुन 1 रुपियाँ पैसामा भएको कुन कुन हिमाल भन्नुभयो?
चङ्खेली त्यो हिमाल चाहिँ हजुर, त्यो नाङ्गो डाँडो।
कुन चाहिँ हिमाल यो माथिको नाङ्गो डाँडा चाहिँ तपाईँको यो चाहिँ
यो यताको चाहिँ तपाईँको बेहुला बेहुली हिमाल, यता यता सेतो देखिरह नि हो, त्यो हिमाल चाहिँ उता छायानाथ तीर्थ स्थल।
हजुर सेतो
हजुर हजुर, बेहुला बेहुली यता अलि बादलले छेकिरहेको छ त्यो।
छायानाथ, यता चाहिँ बेहुला बेहुली, यता चाहिँ यो चाहिँ
यो चाहिँ 1 रुपियाँ नोटमा भएको नेपाली चङ्खेली हिमाल।
ए 1 रुपियाँ। ल नयाँ ज्ञानको कुरा यो तपाईँको
अनि यो पुरै अब त यो राराताल भयो। अनि उता तपाईँको मन्दिरहरू पनि छन्, उता त्यो मोरमटा
मोर्मा टपियो माथि होइन, भ्यू टावर है। अब यो पछाडि यो बोर्डर होइन त नेपालको, अब के हो यो त?
नेपालको बोर्डर होइन नि, योभन्दा पछाडि त हुम्ला पनि छ त नेपालकै हुम्ला।
ए हुम्ला, ए अँ हुम्ला छ। अच्छा अच्छा, तपाईँको त्यहाँबाट कुन चाहिँ बोर्डर आउँछ, कुन चाहिँ चाइनापट्टि हो?
त्यहाँबाट चाइना, हजुर हुम्लाबाट उता सिधै तपाईँको चाइना गयो कि।
अनि त्यसपछि अच्छा अच्छा अच्छा,
अनि यता कोल्टी बाजुराभन्दा उता सिधै चाइना।
अझ फेरि चाइनै पऱ्यो है। यो चाइना चाहिँ फेरि जहाँ पनि पर्दो रहेछ, सिक्किमबाट पनि चाइनै भेटिने, नेपाल आए पनि चाइनै भेटिने।
तपाईँको यस्तो हुन्छ कि यस्तो घेरे हो नि त, यस्तो इन्डियाले घेरे, यस्तो चाइनाले घेरे नि त।
हजुर हजुर हजुर, अच्छा अच्छा। यता इन्डियाको बोर्डर चाहिँ कुन चाहिँ भेट्छ दाजु?
इन्डिया नेपालगञ्ज, नेपालगञ्जबाट लास्ट इन्डियाको बोर्डर भयो।
अच्छा नेपालगञ्जपट्टि भेट्छ। यो हिँडेर यो राउन्ड लाउनु पर्यो भने कति समय लाग्ला दाजु?
हजुर दिनभरि लाग्छ।
दिनभरि लाग्छ है?
तपाईँको 1600 कति किलोमिटर हो क्या, 1600 कति किलोमिटर छ उता हेर्नुपर्छ होला,
1600 किलोमिटर? यो 1600 किलोमिटर छ यो लेक
खै कति छ उता हेर्नुपर्छ।
हो, पर हेर्नुपर्छ होला।
त्यहाँ
मैले चाहिँ नेटमा हेरेको थिएँ, तपाईँको 10.4देखि लिएर 10.8 किलोमिटर कता थियो होइन, त्यति हेरेको थिएँ मैले।
हजुर हो
1600 किलोमिटर भनेको त राम त्यो त होइन होला भन्ने भइहाल्यो मलाई फेरि।
उता लेखेको छ ठ्याक्कै याद भएन,
त्यो लेखेको छ है।
लेखेको छ मजाले।
अब यहाँबाट त्यो माथि भ्यू टावर एकदमै राम्रो छ भन्छ सबैले होइन, घुम्न आएको मान्छेले।
एकदम बेस्ट हो नि
तपाईँको त्यहाँनिर त्यहाँ गएन भने त रिग्रेटै हुन्छ भन्छ होइन।
हुन्छ नि।
तर तपाईँको त्यहाँ पुग्नलाई कति समय लाग्छ हिँडेर, अथवा तपाईँको घोडामा चढेर कति लाग्छ
घोडामा त अब लाग्छ 3 घन्टा जति लागिहाल्छ, हिँडेर त 4-5 घन्टै लाउनु।
हिँडेर? अनि तपाईँको किन घोडा छिटो हो है?
घोडा छिटो हो नि तपाईँको मान्छेभन्दा त।
पक्का हो?
अहिले एउटा मात्रै भएर दुई तिनवटा साथी भए त छिटो हिँडिहाल्छ नि घोडा त।
घोडालाई पनि साथी चाहियो। राम्रो राम्रो, यो त अनि आँखाले नभ्याउने रहेछ नि त,
आँखाले त कहाँ भ्याउँछ तपाईँको, सिधै तपाईँको यो चौडाइ 5 किलोमिटर, हजुर लम्बाइ तपाईँको 3 किलोमिटर
चौडाइ मात्रै है। राम्रो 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 राम्रो। अनि त्यसो भनेपछि माथिबाट यो जम्मै देखिन्छ त
जम्मै हो, सबै देखिने हो पुरै।
माथिबाट?
हजुर
ओहो, लु मलाई यो चाहिँ नयाँ कुरा भयो अपडेट होइन। यो चाहिँ तपाईँको नेपालको 1 रुपियाँमा भएको कुन चाहिँ हिमाल भन्नुभयो?
चङ्खेली
चङ्खेली हिमाल। लु यो चाहिँ नयाँ कुरा भयो मलाई। ल यो पनि यहाँनिर पुगिन्छ भनेर मैले सोचेको पनि थिइनँ नि।
हो।
अनि 5 दिन हिँडै हिँडै छ दाजु। अनि
अनि यो अब हिँड्नु पर्यो त, कि पाउनलाई कि घुमाउनु पर्छ भन्छ नि त।
हो रहेछ हो रहेछ, स्वर्ग पुग्नु त्यति सजिलै कहाँ रहेछ त।
यहाँबाट उ लाग्यो माथि स्वर्ग नि भयो भर्याङ लगाएर।
ओहो, त्यति साह्रै चाहिँ नगरिहालौँ है, त्यति साह्रै चाहिँ नगरिहालौँ, डर लाग्छ फेरि। तेरो बेला नपुगे किन आइस भनेर फेरि दियो भने त होइन।
आइयो नि तल, त्यो तल आइन्छ त।
अनि यो ताल त तपाईँको आँखाले नभ्याउने रहेछ नि त। लु अब कहाँ कहाँ हो कहाँ हो, अनि दिनभरि लाग्छ भन्छ राउन्ड लाउनु, हुनु पनि लाग्नु त लाग्छ होला, एकदम धेरै ठुलो। मैले तर साँच्चै नै भन्यो भने सोचेको थिइनँ कि यत्रो लामो छ भनेर होइन। तर संसारको सबैभन्दा ठुलो लेक त I think उसमा होला, चाइनामा होला होइन, चाइनामै छ जस्तो लाग्यो। तर यो त एक्सेस नै हो यो पनि। आम्माम, ल हेर्नु त कहिले घुम्नु यो आम्माम।
तल तान्ने यो माथि तान्दा माथि
दुईटै तान्यो भने चाहिँ रोकिन्छ है।
सो फाइनली म यहाँनिर रारातालमा आइपुगेँ। पानी छोएँ मैले रारातालको होइन। तपाईँको सबैभन्दा सफा अनि तपाईँको 10.8 किलोमिटरमा फैलिएको लेक हो यो। दिनभरि लाग्छ अरे राउन्ड आउनलाई, अब आँखाले भ्याउँदैन यो होइन। एकदम दामी छ, चिसो पनि चिसो रहेछ। यहाँ आयो भने तपाईँहरू बिचमा जानै पर्दैन, एकदम दामी। ल गाइस, अब फोटो सेसन अलमोस्ट सकिसक्यो, हेरेर पनि घुमिसक्यो होइन। अब बोर्डिङको लागि जाँदैछु। ल बोटमा चढियो त, कसको बोट हो यो? ओइ कसको यो?
फर्स्ट टाइम चढ्यो अरे।
बिच बस्छ भाइ
चेतन भिडियो बनाउँछ फर्स्ट। चेतन हो त्यहाँ त अर्को दाइ बस्नुहुन्छ यहाँ चलाउने दाइ।
त्यहाँ ड्राइभर।
त्यहाँ त चलाउने, डुङ्गा चलाउने हो।
यहाँको
सो लाग्यो हामी बोटिङपट्टि।
यता हेरौँ, यता हेरौँ।
हेलो हेलो, के हो यो
यस यस यस।
नमस्ते, नमस्कार।
रारातालको बोटिङ? यो चाहिँ बाटो चिन्नेले भनिदिनु पऱ्यो मामा, यहाँ आउनुलाई कसो कसो के गर्नु पर्यो? कता कताबाट?
यहाँबाट काठमाडौँमा गाडी चढ्ने सिधै एकैचोटि फेवातालमा।
काठमाडौँबाट? होइन होइन, हजुर।
काठमाडौँबाट हामी डे वानमा काठमाडौँबाट हामी डे वानमा काठमाडौँबाट यात्रा सुरु गरेर धादिङ जिल्ला हुँदै हामी चितवन आउँछौँ। चितवनबाट चितवनको नारायणगढ हुँदै हामी बुटवल प्रवेश गरेपछि हामी रूपन्देही जिल्ला कपिलवस्तु हुँदै दाङ हुँदै बाँके आएर हामी चाहिँ बस्यौँ डे वानमा। र डे टूको यात्रा हाम्रो सुरु भयो बाँकेको कोहलपुरबाट। र बाँकेको कोहलपुरबाट हामीले यात्रा सुरु गरिसकेपछि हामी चाहिँ सुर्खेत आयौँ। सुर्खेतबाट दैलेख हुँदै कालीकोटको मानमा हुँदै नाम्ना भन्ने ठाउँमा हामी आएर बस्यौँ, जुन चाहिँ जुम्ला नजिक पर्छ। र आज हामी डे थ्रीमा चाहिँ जुम्लाको चाहिँ गोठी जला भन्ने ठाउँमा हामी बास बसेर त्यहाँबाट बिहान हामी हिँड्यौँ। र जुम्ला क्रस गरेर हामी मुगु बुलबुले आयौँ र मुगु बुलबुले हुँदै हामी अहिले चाहिँ रारामा आएका छौँ। 3 दिनको यात्रा पार गरिसकेपछि बल्ल रारातालमा आइन्छ।
ल यो तपाईँहरूको लागि अपडेट हो, जो पनि नयाँ आउनु हुँदैछ भने तपाईँहरू यो बाटो फलो गरेर आउनु सक्नुहुन्छ होइन मामा? के कसो?
बिल्कुलै बिल्कुलै।
अनि भाइ हेलो, के छ बिहाल?
बेहाल
ल रारातालको बोटिङ
ढुङ्गा चढी तालपरी जाउँ कि कसो भेट्नलाई, मनमा सेती बगेसी
फाइनल्ली हामी चाहिँ रारातालमा छौँ।
राम्रो राम्रो। यो त अलिअलि गहिरो छैन त रारातालको बोटिङ।
गहिरो टिप्नलाई।
हेलो, फोटो नि खिच्नु ल। हामी चाहिँ फाइनल्ली रारातालमा छौँ अहिले। धादिङ धादिङबाट चितवन,
गाइस यो चाहिँ यस्तो स्पिड चलिरहेछ नि डुङ्गा, राम कस्तो दामी भ्यू छ।
बुटवल प्रवेश गर्ने,
लु
नवलपरासी, रूपन्देही, कपिलवस्तु दाङ प्रवेश गर्ने, दाङबाट सुर्खेत, सुर्खेतबाट दैलेख, दैलेखबाट कालीकोट,
कस्तो गहिरो छ, 167 फिट गहिरो भनेपछि कम हो त यो।
गरेपछि मात्रै हामी मुगु जिल्ला आउँछौँ।
माछा पनि होला है यहाँ त,
एउटा जिल्ला कम्प्लिटली हामी हिँड्यौँ।
होला।
होला है दाजु, माछा छ यो भित्र?
रारा चाहिँ एकदमै महत्त्वपूर्ण।
राम राम राम।
यो चाहिँ हाम्रो रारा तालको ठ्याक्कै अगाडिपट्टि चाहिँ हामीले दुईवटा हिमालहरू देख्न सक्छौँ।
यस्तो गहिरो लेकमा बोटिङ भइरहेछ होइन, लाइफ ज्याकेट जरुरी छ।
यो हिमाल चाहिँ राजा रानी हिमाल, छायानाथ तिर चाहिँ पवित्र धार्मिक स्थल पनि हिमाल देख्न सक्छौँ भने अर्को
अनि यति धेरै गहिरो, तपाईँको झरीको भन्दा टेन्सनै हुन्छ नि पहिला कुरा।
आफै भन्छ आफै भन्छ।
अनि एकदम दामी लेक हो यो चाहिँ होइन,
चाहिँ यतापट्टि एउटा पहाड छ देखिन्छ। हिमालबाट ठ्याक्कै हिमालमा छाया आउने रहेछ। यो चाहिँ सिङ्गल हिमाल रहेको छ। योभन्दा अगाडिको
तपाईँहरू पनि आउनु होला है।
फोबिया भनेको पानीको डर, थ्यालासोफोबिया भनेको यस्तो अँध्यारो यिनीहरूमा के छ त्यो थाहा नपाएर डराउने।
आमा ओहो, ओ यहाँबाट एनाकोन्डा निक्ल्यो भने त।
त्यही भएर त त्यसलाई चाहिँ थ्यालासोफोबिया भन्छ नि त, जुन मलाई छ।
कस्तो कालो पानी आमामो, कता आइपुग्यो हामी?
के अरे डिपेस्ट
हो मामा मामा मामा, हेलो हेलो हेलो, पानी के डरलाग्दो कालो भएर गयो है। हजुर
I got thalassophobia.
तपाईँहरू यहाँनिर चलाउनु भएको कति भयो दाजु?
म डर लाग्छ कि
हजुर
10 वर्ष भयो, 10 वर्ष।
10 वर्ष भयो है। राम राम राम।
म योभन्दा धेरै हिँड्न सक्दिनँ।
यहाँनिर आउने महिना चाहिँ कुन चाहिँ महिनामा एकदम राम्रो हुन्छ दाजु?
हजुरको चाहिँ यहाँ आउने भनेको असोज र कार्तिक अनि चैत र
हजुर
हो भने म त भिडियो
वैशाख।
चैत वैशाख है।
हजुर,
अच्छा, तपाईँहरू यहाँ बाह्रै मासै बस्नुहुन्छ कि?
बाह्रै मास यहाँ बस्छ।
अच्छा अच्छा, यो पनि त रिपेयर गर्नु पर्दो हो नि त बोट पनि है।
हजुर हजुर,
कति महिनामा गर्नुपर्छ तपाईँहरूले?
यो त अब धेरै 1 वर्ष 2 वर्ष 3 वर्षपछि पनि हुन्छ,
आम्मामा है, डर लाग्दैन तपाईँहरूलाई?
केही डर लाग्दैन।
लाग्दैन है। राम राम।
हजुर हजुर, यो पुरै त सकिन्न, यो 100 मिटरसम्म सकिन्छ।
100 मिटरसम्म पौडिनुहुन्छ यो लाइफ ज्याकेट बिना?
लाइन बिना लाइफ ज्याकेट बिना।
ओहो, ल यस्तो
गहिरो पनि जानुभएको छ उयो भित्र। यो पुरै जानु चाहिँ कति टाइम लाग्छ?
यो पुरै राउन्ड गर्नलाई त 16 किलोमिटर हो, 4 घन्टा लाग्छ।
16 किलोमिटर हो, 6 घन्टा? राम्रो बोटमै 6 घन्टा लाग्छ भनेपछि हिँडेर त दाजु अनि
हिँडेर कति लाग्छ दाइ?
हिँडेर पनि त्यही हो, 6 घन्टा।
यो पुरै हिँड्दा?
हजुर, वरिपरि पुरै घुम्नु।
मामा मामा मामा, हामी फर्केको हो।
ओ my God, 6 घन्टा।
ओ my God. Finally अब बोटिङ सक्यो होइन। अब चाहिँ हामी फेरि टप यता यो टप जानुपर्ने, टप जान्छौँ। बोटिङ पनि मजा आयो। आधी घन्टाको तपाईँको 1500 रुपियाँ लिने रहेछ होइन। यहाँनिर ट्रास ब्यागहरू छ। तपाईँहरू प्लिज कोही पनि आउनुभयो भने र तपाईँहरू मेरो भिडियो हेर्नु हुँदैछ भने यस्तो ठाउँमा गएर मैला तपाईँहरू पनि नगरिदिनु होला, ट्रास ब्यागमा हालिदिनु होला कुनै पनि मैलाहरू होइन। एकदम सफा बनाउनु पऱ्यो नि त सफा ठाउँलाई। रारातालको बोट चाहिँ यहाँ रहेछ लु, तपाईँहरू नि हेर्नुहोस् है, यस्तो रहेछ। आम्मा यहाँ रहेछ लु, कति कति फिट छ, कति कति स्क्वायर किलोमिटर छ, सबै यहाँ रहेछ लु।
छाता कहाँ हो यो? सुभाष भाइ, छाता हामीले कहाँ छोड्यो?
छाता दिदीकोमा छ त्यहाँ। कडा डान्स, कडा डान्स, कडा कडा दाजु कडा। राम राम राम,
बुढी रिसाउने जोडी नभन, डान्स मिल्ला भन, डान्स मिल्छ भन, जोडी मिल्छ भन।
कडा कडा कडा।
थाल थाल यो माल माल यो थाल थाल यो भात भात यो जाल भएन जाल जाल यो।
यस्तो दामी भ्यू चाहिँ राराताल चाहिँ लु नेपालको। ट्राभल जति नै लामो भए पनि तर आनन्द लाग्ने, यस्तो दामी आउँछ नि। हेर्नु नि दिदी,
यो पुल भएको छ कि? वाउ, यो क्यामेरा नै के क्यामेरा हो यो? कस्तो राम्रो क्यामेरा मोबाइल,
अलिक उयो एडिटेड टाइपकै निकाल्दो रहेछ, निकाल्दा होइन
ए हेर्नु त,
कस्तो मिठो, कस्तो राम्रो।
त्यो फोटोहरू नि एडिट गर्नुपर्छ।
यता बान्दैन।
मिरर भ्यू आएको छैन नि।
ओहो हिलो लाग्यो त।
सेतो जुत्ता किन ल्याउनु भयो तपाईँले?
सेतो जुत्ता त अब यो टी सर्टसँग म्याच गर्नु ल्याएको। मामा के छ खबर? तपाईँको एक्सपिरियन्स भन्नु पर्यो लु आजको।
म खाइसक्नु दिनु न पहिला।
राम राम राम्रो वेटिङ यताबाट ल मामा। अब मुर्मा टप, अब यो माथि टपमा जानुपर्ने रे, त्यहाँबाट डल्लै देखिन्छ भन्छ। बाटो चाहिँ यस्तो छ, फुटपाथ। अब माथि कस्तो छ होइन, कतिलाई सोद्धा तपाईँको 2 घन्टा लाग्छ भन्छ, कतिले आधी घन्टा भन्छ, कतिले 4 घन्टा भन्छ होइन। जबसम्म आफू नयाँ एक्सपिरियन्स गर्दैन कसैलाई केही थाहा हुँदैन। सो त्यही भएर तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा घुम्नुहोस् है। आइपुग्यौँ होइन मामा, लगभग तपाईँको 2 घन्टा लगभग लाग्यो हामीलाई। 2 घन्टापछि यो तपाईँहरूको रारातालको एक्ज्याक्टली भ्यू। आमामामा आइपुगेको हो हामी, अलमोस्ट हिँडिरहेछौँ। यस्तो देखिँदो रहेछ लु। आज त एकदम लकले साथ दिएको है, एकदम लकले। हावा खतरा चलिरहेछ। हामी ऊ पर थियो क्या त्यो मैदानमा, तपाईँको हामी थियौँ त्यो मैदानमा। त्यहाँबाट यस्तो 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 हुँदै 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 यताबाट चाहिँ यस्तो उकालो आएको हामी। जे होस् आएको टाइममा बोटिङ पनि गऱ्यो, यो लेक एकदम राम्रो खोल्यो होइन। जे होस् मजा आयो। आउँदैछु म, आउँदैछु। त्यो माथि नगई यहीँबाट दामी देखिँदो रहेछ हौ। अब आइपुग्यो, पुग्नु त पर्ने हो, पुग्नु त पुगिनै हो, पुग्नु त पुग्ने नै हो नि। ल आइपुग्यो हामी। यो हो तपाईँहरूको राराहरूको भ्यू पोइन्ट। ल यो रहेछ देउराली, यहाँ बस्ने ठाउँ। सबै कुराले साथ दिएको, यस्तो दामी कडा भ्यू आयो। ल यस्तो आयो क्या, राम राम राम, त्यो आनन्दले बस्नु। मामा यहाँ आउनु पर्यो त। ल राराताल, नेपालको राराताल यही हो। लु मामा यता आउनु है। लगभग लगभग ठ्याक्कै 2 घन्टा, 2 घन्टामा हामी आइपुग्यौँ राराताल। हजुर
ल ल ल ब्यागबाट हाल्नु त,
क्या दामी निस्किरहेछ क्या हान्नु, खतरा मजा आयो, लास्टै हो त।
ल हाल्नु न।
ल फोटो सेसन चलिरहेछ अहिले, जे होस् मजा आयो राराताल।
बाबु कसरी कसले पक्रिदिन्छ, मेरो हाउडे भइहाल्छ नि।
दाजु एकचोटि फेरि स्टोरी भनिदिनु पर्यो तपाईँले, दुःखै भए पनि यहाँ आएर अलिकति यता फर्केर प्लिज रिक्वेस्ट, तपाईँले यहाँको अलिकति बारेमा विशेषता बताइदिनु पर्यो, अघिको कथा भनिदिनु पर्यो।
ल ल यसै गरौँ।
हजुर भन्नुहोस्, हजुर
ल कता भन्नु, रारातालको विशेषता।
कथा भनिदिनु पर्यो, भन्नु पर्यो। हजुर हजुर विशेष कथा भन्नु पर्यो।
ल यो हाम्रो राराताल पहिला चाहिँ बुढा बाजेहरूले भने हुन्छन्, कहानी थियो एउटा छोटो कहानी भनौँ न।
हजुर हजुर
आउनु यहाँतिर आउनु।
तपाईँ यहाँ 3-4वटा गाउँ थियो अरे।
हजुर
अब त्यसमा एउटा जोगी आउँछ अरे सधैँ न भिक्षा माग्न।
हजुर
अब एक दिन एउटा गाउँलेहरू सल्लाह गरेर त्यो जोगीले चाहिँ भिक्षा नदिने भन्ने कुरा गरेर रहेछन्। त्यसपछि त्यो जोगी चाहिँ होइन, त्यो चाहिँ भगवान् हो भन्ने कुरा गर्थे है। बाजे बजैहरूको अब पहिलाको कहानी सुने हामीले पनि देखेर होइन, त्यही पनि अब सुनाइदिउँ न हल्का फल्का भए पनि।
हजुर हजुर हजुर
त्यसपछि गएर अनि त्यो जोगी आउँदाखेरि कोहीले नि भिक्षा दिएनन्।
हजुर हजुर।
भिक्षा नदिँदाखेरि ठ्याक्कै तपाईँको अनि त्यो जोगीले गाउँभरि आएछ, एउटा महिलाले दिछ, त्यो महिलाको सन्तानै रहेनछ, एउटा महिला मात्र रहेछन्। त्यो महिलालाई यहाँ माथि बस्न भनेर अहिले त्यो धारा बस्ती भएको अरे भन्ने कुरा सुन्यौँ।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ एउटा चिन्डो फुटालेर ताल बनेको भन्ने कुरा,
हजुर, चिन्डो।
बल्ल देखियो।
हजुर हजुर।
त्यो चिन्डो फुटालेर ताल बनेको अरे।
हजुर
अनि त्यसपछि यो तालको पानी चाहिँ
हजुर।
उतातिर कि उतातिरबाट बग्ने हुन्थ्यो अरे। यो तालको पानी चाहिँ उतातिरबाट, अहिले यतातिरबाट बगिरहेको छ, उहिले चाहिँ उतातिरबाट बग्थ्यो अरे, बग्ने
यो ताल चाहिँ पानी चाहिँ उता उताबाट बग्थ्यो। हजुर
ल मैले टोचन फालेँ है।
थियो अरे। त्यही भएर हुन्छ नि। अनि यो तपाईँको हाम्रो छायानाथ ठाकुरज्यूले उता घुँडा लगाएको, यस्तो घुँडा लगाएको पनि ऊ पनि छ तपाईँको, यस्तो घुँडा लगाएको यस्तो तिरानेको तपाईँको त्यहाँ छाप पनि छ कि ऊ त्यहाँ।
हजुर हजुर। कस्तो छ?
त्यहाँ तपाईँ जानुभएको छैन, त्यहाँ तिरान्दाखेरि यताबाट पानी यता त्यो भन्ने कुरा चाहिँ सुने हामीले।
हजुर। अच्छा अच्छा, त्यही भएर चाहिँ यता यता बगेको, उता नबगेर है।
यता धेरै IT छ भन्नुपर्दा खास त्यहाँ होचो छ नि तपाईँको, बढी धेरै छैन।
हजुर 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 हजुर।
त्यो सत्य पनि लाग्छ, अब त्यो सत्य नहुनु पनि सक्छ होइन। त तपाईँको IT धेरै कम छ कि तपाईँको पानीभन्दा।
अच्छा, उता उता ओह्रालोपट्टि नबगेर यो उकालोपट्टि बगेको है।
उकालोपट्टि बग्यो तपाईँको त्यो अब छायानाथ ठाकुरज्यूको तप भयो नि त उतिखेरको, त्यही भएर अब तपाईँको यो उतातिर नबगेर यतातिर बग्यो कि तपाईँको।
हजुर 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 हजुर। यता उता नबगेर यता बग्यो है।
यता बग्यो
यो पानी गएर कहाँ निस्किन्छ हजुर?
यो पानी बगेर कर्णालीमा मिसिन्छ।
कर्णाली है।
तपाईँको योभन्दा यताबाट पनि आइरहेको, उताबाट हेर्नु उता कर्णाली पनि आइरहेको नदी आउनु त देखाइदिन्छ,
अच्छा अच्छा, कर्णाली देखिन्छ यहाँबाट,
नदी देखिन्छ, धेरै तल छ क्या देखिन्न।
धेरै तल छ रहेछ। यताबाट बगिन्छ, बग्छ है कर्णाली।
यो भित्रबाट गइरहेको कर्णाली।
हजुर, यो भित्रबाट बग्छ है, अनि यो चाहिँ कर्णालीमा गएर मिसिन्छ। अच्छा अच्छा, धन्यवाद तपाईँलाई।
तपाईँले पनि धेरै धेरै धन्यवाद।
अब त्यस्तो धेरै पावर है, अब पानी उल्टा बगाइदिने अरे नि त। अनि यो देख्दै गरेको हिमाल कुन चाहिँ हजुर? यो देख्दै गरेको हिमाल?
हो त्यो रिनीमच्ची हिमाल, रिनीमच्ची तीर्थस्थल,
हजुर हजुर। के तीर्थस्थल। अच्छा,
अनि उताको त्यो छायानाथ हिमाल, यताको यो बेहुला बेहुली, यताको तपाईँ हुम्ला जिल्लाको त्यो चौखेली हिमाल त तल भइगयो, त्यहाँभन्दा माथि अझ त्यो छ हिमाल।
हजुर।
अनि यो तपाईँको उता डोल्पाको
अच्छा अच्छा, यो सबै नेपालको।
सबै यो नेपालको, नेपालको
धन्यवाद तपाईँलाई जानकारीको लागि। यो चाहिँ तपाईँहरूको भ्यू पोइन्ट। ल, हाम्रो यात्रा सम्पन्न भयो है। अनि तपाईँहरू पनि आउनुभयो भने यहाँनिर आउनुभयो भने नै आउनुहोस् है, घुम्नको लागि एकदम राम्रो जग्गा छ। अब हामी फर्किनेतिरबाट लाग्छौँ है, किनकि पुग्नु धेरै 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 टाढो छ। ल, अब हामी फर्क्यौँ र तपाईँहरू पनि यहाँनिर आउनुहुन्छ भने उहाँसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है।
मजा।
तपाईँ खै एउटा हेरौँ एकचोटि उहाँको यस्तो छ फोन नम्बर तपाईँको यो
यो मेरो होइन, मेरो अङ्कलको हुन त।
ए हो, उहाँलाई गरे पनि तपाईँलाई भेट्न सक्नुहुन्छ होला होइन?
अब मेरो नम्बर टिप्नु होला नि त
उहाँको तपाईँको नम्बर भनिदिनुहोस् न यत्तिकै।
97 67 90 19 29।
ल, उहाँको नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर। रारा तालको लागि घोडा चढ्नु भने उहाँले एकदम राम्रो गाइड गर्नुहुन्छ है। उहाँले बिहानदेखि हामीलाई गाइड गर्नुभएको, बिचरा उहाँ नि थाक्नुभयो होला होइन। अब चाहिँ ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद जीवनको जीवन हेरिदिनु भएकोमा। सो अब ब्याक टु काठमाडौँ होइन भाइ? अनि परिगत
सुन्नुभयो
म सिन्धुलीबाट आएको।
भनेपछि यो सरलाई सिराई सबै आउनु भएन?
ल, म यो चाहिँ मेरो भ्युवर्सको लागि एकदम सजिलो हुनुको लागि यो नेपालको म्याप होइन। सिक्किम यहाँ कता छ होइन? सिक्किम यताबाट आएको, यहाँ छिरेको, यहाँबाट स्टार्ट हुन्छ होइन।
झापा
ल, दिदीलाई याद छ यो चाहिँ।
सिक्किमबाट चाहिँ झापाको काकडभिट्टा निस्केर झापा हुँदै त्यसपछि तपाईँ चाहिँ सुनसरी आउनुभयो, सुनसरीबाट तपाईँ मोरङ आउनुभयो, मोरङबाट उदयपुर आउनुभयो। हाम्रो नेपालको नक्सा अनुसार उदयपुरबाट सिन्धुली आउनुभयो, सिन्धुलीबाट तपाईँ चाहिँ काभ्रे पलाञ्चोक आउनुभयो, त्यसपछि यहाँ माथि भक्तपुर जानुभयो, भक्तपुरबाट काठमाडौँ आउनुभयो। काठमाडौँबाट हामी फेरि अर्को यात्रा हामीले चाहिँ राराको लागि तय गऱ्यौँ। राराको लागि चाहिँ धादिङतिर जानुपर्छ। धादिङबाट चितवन, चितवनबाट नवलपरासी, नवलपरासीबाट रूपन्देही जिल्ला, रूपन्देही जिल्लापछि कपिलवस्तु, कपिलवस्तुपछि दाङ, दाङबाट बाँके, बाँकेपछि सुर्खेत, सुर्खेतपछि दैलेख, दैलेखपछि कालीकोट, कालीकोटपछि फर्केर हामी जुम्ला, जुम्लाबाट मुगु। अहिले हामी मुगुमा रहेको रारातालमा छौँ। तपाईँ चाहिँ पूर्वदेखि पश्चिम लगभग नेपालको होल नेपाल टुर गर्नुभएको छ। तपाईँ चाहिँ सिक्किमबाट अथवा चाहिँ नेपालको पूर्वी क्षेत्रबाट, उपल्लो क्षेत्रबाट चाहिँ रारा आउनु पर्यो भने चाहिँ यही रुट भएर आउनुहोला।
यहाँ हुनुहुन्छ हाम्रो ट्यालेन्टेड दिदी। सो यत्रो म चाहिँ नेपाल डल्लै टुर गरेर आएको। अनि यो चाहिँ हो नेपालको म्याप। अनि सिक्किम चाहिँ हाम्रो यता पर्छ होइन। यहाँबाट म त चाइनाको टुप्पा आएको नि त, अनि राम्रो राम्रो सानो हिँडेछु म।
यी चाइनाको टुप्पो यहाँ उता उता माथि।
तब यहाँबाट तपाईँको चाइना भेट्छ है। अनि भनेपछि तपाईँको म यत्रो लामो हिँडेछु, तपाईँको मलाई 5 दिन लाग्यो यहाँ आइपुग्नुलाई है। तपाईँहरूलाई पनि welcome. यो चाहिँ मुगु जिल्ला, तपाईँको यहाँबाट राराताल पनि देखाइदिन्छु म है। रारातालमा छु म अहिले।